नमस्कार सम्पूर्णलाई, म एक राज ओली, कृषिकर्मी, कृषि प्राविधिक, कृषि विकास अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। यहाँहरूलाई आज म यो माटोको गुणस्तरीयता, हामीले माटोको चाहिँ उर्वरा शक्ति बढाउनका लागि हामीले विभिन्न खालका चाहिँ बालीहरूको बाली चक्र अपनाउनु पर्ने हुन्छ। हामीले कुनै पनि जमिनमा लगातार रूपमा चाहिँ यहाँहरूले एउटै बाली लगाउनु भयो, 5-7 वर्ष लगाउनु भयो भने त्यहाँको माटो रुखो हुन्छ र चाहिँ त्यहाँको उत्पादन चाहिँ एकदमै घटेर आउँछ। त्यसले गर्दा चाहिँ हामीले माटो सुधारका लागि अहिले पशु चौपाया प्राङ्गारिक पदार्थहरू माटोमा घट्दै गएको छ। माटोमा 5% प्राङ्गारिक पदार्थ हुन्छ, तर माटोमा अहिले चाहिँ चेक जाँच गर्दा 1.5-2% पनि प्राङ्गारिक पदार्थ पाइरहेको छैन। पशुपालनमा आधारित खेती प्रणाली हट्दै गएको छ। व्यस्त यो सहरिया जीवन अहिले भएको हुनाले धेरै मानिसहरूले चाहिँ पशुपालन छोडिसकेका छन्। रासायनिक मलमा आधारित भएर खेती गरिरहेको अवस्थामा यो अहिले माटोलाई सुधार गर्नका लागि यी यस्ता कोसे बालीहरू जस्तै भटमास, मुङ, मास, त्यसै गरी चाहिँ मसुरो, चना जस्ता बालीहरू चाहिँ लगाएर हामीले हाम्रो माटोलाई सुधार गर्न सकिन्छ। र साथसाथै धैँचा हरियो मल पनि लगाएर हाम्रो माटोलाई चाहिँ सुधार गर्न सकिन्छ। रासायनिक मलमाथिको परनिर्भरता केही हदसम्म भए पनि कम गर्न सकिन्छ। र यी यस्ता बालीहरूको उत्पादन सरदरभन्दा उत्पादन कम भए पनि यिनीहरूको बजार मूल्य राम्रो छ र प्रशस्त मात्रामा हाम्रो शरीरको लागि, पशु चौपायाको लागि आवश्यक पर्ने प्रोटिन योबाट प्राप्त गर्न सकिन्छ। यो सोयाबिन तेल निकाल्न सकिन्छ, त्यसपछि सोयाबिन केक निकाल्न सकिन्छ, जोबाट सोयाबिनको फ्याक्ट्रीहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। यसको डाँठ यो पशु चौपायालाई खुवाउँदा अत्यन्त पोसिलो हुने भएको हुनाले दुधालु पशुले चाहिँ राम्रो घाँस, राम्रो दुध दिन्छ। त्यस कारणले चाहिँ अब हामीले हाम्रो माटो सुधारका लागि हामीले बाली चक्रमा मकै अथवा सिरियल क्रपहरू अथवा खाद्यान्न बालीहरू लगाइरहेको अवस्थामा हामीले अब कोसे बालीसँग चाहिँ अन्तर्बाली लगाउन सक्छौँ या चाहिँ बाली चक्रको रूपमा चाहिँ हामीले कोसे र अकोसे बाली चाहिँ लगाएर हामीले हाम्रो माटोलाई सुधार गर्न सक्छौँ। त्यही अभियानका साथ चाहिँ केही किसानहरूले यो जग्गा, स्कुलको जग्गा भाडामा लिएर अहिले चाहिँ भटमास खेती गरिराख्नु भएको छ। यो मधुबन नगरपालिका वार्ड नम्बर 7 मा रहेको शुक्र माध्यमिक विद्यालयको जग्गालाई यहाँ चाहिँ एकजना किसानले वार्षिक 1000का दरले प्रति कट्ठा भाडा तिर्ने गरी यहाँ चाहिँ भाडामा लिएर यो भटमास खेती गर्नुभएको छ। र अहिले भटमास लगाएको 1-1.5 महिनामा भटमास एकदमै राम्रो भएर आएको छ। यसमा झारपातहरू चाहिँ पूर्ण रूपमा नियन्त्रण गरिएको छ र भटमासको वृद्धि विकास एकदमै सन्तुलित मात्रामा छ, एकदमै राम्रो छ। र धानको उत्पादन लागत अत्याधिक भएको हुनाले अहिले धान खेतीमा चाहिँ अब आकाशे भरमा खेती गर्दाखेरि कहिले समयमा रोपाइँ नहुने र रासायनिक मलको अभाव हुने र त्यस्तो अवस्थामा धानको उत्पादन एकदमै घटेर चाहिँ आएको छ भने यी यस्ता कोसे बाली जस्ता बालीहरू चाहिँ लगाएर किसान दाजुभाइ दिदीबहिनीहरूले एउटा वैकल्पिक बालीको रूपमा यी बालीहरूलाई चाहिँ जोडेर अहिले खेती गरिराख्नु भएको छ। यसमा चाहिँ यसलाई छरुवा विधिबाट पनि लगाउन सकिन्छ भने यसलाई चाहिँ मेसिनले पनि लगाउन सकिन्छ। त्यस कारणले चाहिँ अहिले भटमासका विभिन्न जातहरू विकास भइसकेका छन् नेपालमा र ती जातहरू चाहिँ अहिले कोसे बाली, हाम्रो चाहिँ कोसे बाली कार्यक्रम, राष्ट्रिय कोसेबाली कार्यक्रम खजुरामा रहेको छ। त्यसमा चाहिँ यो राष्ट्रिय कोसेबालीले चाहिँ विभिन्न जातहरू विकास गरेर अहिले किसानहरूलाई चाहिँ उपलब्ध गराएको छ। यो नेपाली जातको भटमासको बिउ हो। यहाँ किसानले चाहिँ भटमास अहिले राम्रो तरिकाले चाहिँ उत्पादन गरिराख्नु भएको छ। यसमा रोग किराको पनि त्यति प्रकोप छैन, यसमा झारपात पनि छैन। र अब यसमा चाहिँ यो भटमास अहिले बर्खा सिजनमा मकै लगाउने जमिनमा भटमास लगाएर अहिले उत्पादन लिइराख्नु भएको छ भने अब यो भटमास निकाल्ने बित्तिकै उहाँहरूले यसमा गहुँ लगाउनुहुन्छ र अथवा यसमा चाहिँ मकै, हिउँदे मकै पनि लगाउन सकिन्छ। त्यसले गर्दा चाहिँ अब यसरी हाम्रा बाँझा रहने जमिनहरूमा कोसे बालीहरूले बाली ढाक्नुपर्छ। किसानहरूले अब मल अभाव भएको अवस्थामा यस्ता बालीहरूको खेतीबाट किसान दाजुभाइ दिदीबहिनीले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण मैले यहाँनिर चाहिँ मधुबनका किसानहरूले गरेको एउटा भटमास खेतीलाई यहाँनिर चाहिँ छायाङ्कन गरेर यहाँहरू समक्ष देखाउँदैछु। यहाँहरूले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ? यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यो भटमासको बजार एकदमै राम्रो छ र तपाईँहरूको पानी नजम्ने उचो जमिन छ भने यहाँहरूले पनि भटमास खेती गरेर राम्रो प्रतिफल लिन सक्नुहुन्छ। एक बिघामा भटमास खेती गरेर किसानहरूले एक सिजनमा लाख रुपियाँ, 1,20,000 भन्दा बढी नै मुनाफा लिन सक्नुहुन्छ। त्यस कारणले चाहिँ धानभन्दा भटमास एकदमै खर्चको हिसाबले र रासायनिक मल नपाइने सन्दर्भमा र साथसाथै महँगो खेताला को अवस्थामा चाहिँ यी यस्ता बालीहरू लगाएर एकैजना किसानले बिघौँ बिघा जमिनमा चाहिँ खेती गर्न सकिने एउटा राम्रो बालीको रूपमा यसलाई लिएको छ। यसलाई पछि कार्तिकतिर तयार हुन्छ र यसलाई कटानी गरेर सिधै कम्बाइनबाट पनि यो चाहिँ हार्भेस्ट गर्न सकिने भएको हुनाले अथवा चाहिँ यसलाई काटेर मेसिनमा थ्रेसिङ गर्नुपर्ने भएको हुनाले एकदमै सजिलो बालीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यहाँहरूले प्रविधि चाहिन्छ, यो भटमास कसरी खेती गर्ने र यसको बिउ कहाँ पाउँछ भन्ने कुराहरू चाहिँ तपाईँलाई चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क राख्नुहोला। हामी यहाँलाई चाहिँ त्यो स्रोतहरू देखाइदिनेछौँ र यहाँहरूले पनि यस्तै तरिकाले बाँझो रहने जमिनमा, बर्खामा चाहिँ मकै हुन छोडेको जमिनमा यहाँहरूले यो भटमास, धैँचा जस्ता चाहिँ बालीहरू लगाएर आफ्नो आम्दानीमा दोब्बर वृद्धि गर्न सक्नुहुन्छ। यही कुराहरू चाहिँ राख्दै आजको यो सानो छायाङ्कनबाट बिदा हुन चाहन्छु। यो साथसाथै अगाडि देखिने हाम्रो पर्यटकीय स्थल ताराताल, जो चाहिँ हाम्रो यहाँको नाम रहेको छ तारा आकारको ताल, अगाडिपट्टि यहाँबाट जम्मा तपाईँको 150 मिटर अगाडि मात्रै रहेको छ। यो चाहिँ बर्दिया जिल्लाको मधुबन नगरपालिका यो बोर्डर नजिकै पर्छ। यो एकदमै रमाइलो ठाउँ छ। यहाँहरूलाई यो पनि यहाँ चाहिँ यहाँको ठाउँको पनि परिचय दिन चाहन्छु। यति भन्दै यहाँहरूले यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, यो भिडियोलाई चाहिँ मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।